यो संसारका मानिसहरू माया गरे जस्तो गर्छन्, दयालु भएको अभिनय गर्छन्, भर पर्न सकिने छन् कि जस्तो व्यवहार गर्छन्। तर साँचो कुरा के हो भने हरेक मुस्कानको पछाडि एउटा धोका लुकेको हुन्छ, हरेक मित्रतामा एउटा स्वार्थको बिउ रोपिएको हुन्छ र हरेक सफलताको पछि अरूको डाहाको आगो बलिरहेको हुन्छ। जसलाई तपाईँ सबैभन्दा नजिकको साथी ठान्नुहुन्छ, उसले नै तपाईँलाई पछाडिबाट गहिरो चोट पुर्याउन सक्छ। जसलाई तपाईँ सबैभन्दा इमान्दार ठान्नुहुन्छ, उसले मनमै तपाईँलाई तल झार्ने योजना बनाइरहेको हुन सक्छ। यही हो मान्छेको स्वभाव। बाहिरबाट त निर्दोष देखिन्छ, तर भित्रबाट ऊ भेडाको भेषमा लुकेको ब्वासो हो। आज हामी तपाईँले भरोसा गरेको मान्छेले कसरी धोका दिन सक्छ, मेहनत गरे पनि तपाईँको सफलता अरूको ईर्ष्याको कारण रोकिएको जस्तो छ भने त्यसबाट कसरी बाहिर निस्कने, जसलाई तपाईँ औधी माया गर्नुहुन्छ उसले तपाईँका कमजोरीको फाइदा कसरी उठाउन सक्छ र बच्न के के गर्न सकिन्छ, यस्तै कुराहरू आज हामी सिक्नेछौँ। यस भिडियोमा हामी मानव स्वभावका 18वटा त्यस्ता गोप्य नियमहरू बुझ्नेछौँ जसले तपाईँलाई मान्छेको वास्तविक रूप देखाइदिनेछ। तपाईँले यी नियम बुझ्नु भनेको आफैलाई धोकाबाट जोगाउनु हो, अरूको खेलको गोटी बन्न अस्वीकार गर्नु हो। तपाईँले यी नियम सिक्नुभयो भने मानिसको मन पनि पढ्न सक्नुहुन्छ, उसको चाल पहिले नै बुझ्न सक्नुहुन्छ र अरूभन्दा सधैँ एक कदम अघि रहन सक्नुहुन्छ। तर यदि तपाईँले यी नियमहरू बुझ्नु भएन, यो भिडियो हेर्नु भएन भने सधैँ अरूको शिकार बन्नु सक्नुहुन्छ। यी कुराहरू हामीले कुनै स्कुलमा, कुनै कलेजमा पढ्न पाउँदैनौँ। यस्ता कुरा सहजै पाइँदैन, किनभने यो समाज तपाईँलाई दास बनाएर राख्न चाहन्छ। तयार हुनुहुन्छ? यो भिडियोले तपाईँको सोच्ने तरिका नै बदलिदिन्छ। तर सुरु गर्न अघि भिडियो लाइक गर्न नबिर्सनुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, किनभने यस्ता गहिरा र जीवन बदल्ने ज्ञानहरू निकै मेहनत गरेर मैले खोजी खोजी तपाईँ माझ लिएर आएको हुँ। एक लाइक भए पनि गरिदिनु भए म खुसी हुने थिएँ। आउनुहोस् अपरेसन रुममा छिरौँ, मानव स्वभावलाई अपरेसन गर्न, मानव स्वभावका रहस्यहरू पत्ता लगाउन। नियम 1, अविवेकको नियम, अनियन्त्रित भावनाको नियम। यदि तपाईँ आफूलाई भावनाको अदृश्य डोरीबाट मुक्त गर्न सक्नुहुन्न भने तपाईँ सधैँ अरूको कठपुतली बन्नुहुनेछ। अरूले तपाईँको भावनालाई उत्तेजित गर्छन् र तपाईँ तिनीहरूको इच्छा अनुसार दौडिनुहुन्छ। रिसको नसा समातेर कसैले पनि तपाईँलाई नियन्त्रण गर्न सक्छ। तपाईँको चाहनालाई हावा दिँदै आगो दन्काएर कसैले पनि तपाईँलाई फसाउन सक्छ। तपाईँको असुरक्षाको भावनालाई समातेर कसैले तपाईँलाई असफल बनाउन सक्छ। बाहिर बलियो देखिनेहरू यस्ता भावनामा बग्दा हामी सबैभन्दा कमजोर होइन्छ, तर शक्ति त तिनमा हुन्छ जो हरेक परिस्थितिमा आफूलाई नियन्त्रण गर्न सक्छन्, जो आफ्नो तनावलाई बुझ्छन् र मनलाई शान्त राख्न सक्छन्। यस्ता व्यक्तिलाई परिस्थितिले हल्लाउन सक्दैन, बरु तिनले परिस्थितिलाई आफ्नो नियन्त्रणमा राख्छन्। बुद्धिमत्ता भनेको तर्क खोज्नु मात्र होइन, यो आफ्ना भावनालाई चिन्नु, नियन्त्रण गर्नु र तिनको गुलाम नबन्नु हो। जो आफ्नो भावनाको मालिक बन्छ उसले अरूमाथि शासन गर्छ। यो नियमले भन्न खोजेको कुरा के हो? 1. भावनालाई नियन्त्रण नगर्ने मानिस बाहिरबाट बलियो देखिए पनि वास्तवमा धेरै कमजोर हुन्छ। तर जसले आफ्ना भावनालाई चिन्छ, स्वीकार गर्छ र नियन्त्रण गर्छ, त्यो व्यक्ति नै बलियो हुन्छ। 2. बुद्धिमत्ता केवल किताब पढेर तर्क खोज्नु मात्र होइन, आफ्ना भावनाको मालिक बन्नु हो। 3. जो आफ्नो रिस, लोभ, डर वा असुरक्षालाई नियन्त्रण गर्छ उसले अरूलाई मात्र होइन, परिस्थितिलाई पनि नियन्त्रण गर्न सक्छ। नियम 2, आत्ममोहको नियम। हरेक मानिस आफूलाई संसारकै केन्द्र ठान्छ। उसका लागि आफ्नै चाहना, पीडा र उपलब्धि नै सबथोक हुन्छ। यो आत्ममोहले उसलाई अरूको सत्य देख्न रोक्छ। उसले आफ्नो आवश्यकताको चस्माबाट संसारलाई हेर्छ र त्यही आधारमा निर्णय गर्छ। यही कारणले धेरैजसो मानिसका सम्बन्ध र सहकार्य बारम्बार असफल हुन्छन्। आत्ममोहको गुलामले केवल आफ्नै मात्र स्वर सुन्न चाहन्छ, अरूको भावनाप्रति उसलाई वास्तै हुँदैन। उसले अरूलाई बुझ्ने नाटक त गर्छ, तर वास्तवमा आफ्नो अहंकार तृप्त गर्नमै व्यस्त हुन्छ। यस्ता व्यक्तिहरू विश्वासयोग्य हुँदैनन्, किनभने जबसम्म तपाईँले उसलाई प्रशंसा गर्नुहुन्छ उसको वफादारी तबसम्म मात्र रहन्छ। तपाईँले तिनको उपेक्षा गर्नुभयो वा कमजोरी देखाउनु भयो भने तिनको व्यवहार बदलिन्छ र तिनले विष उकेल्न थाल्छन्।
आफ्नो छविको प्रेममा डुब्ने मानिस सबैभन्दा खतरनाक मानिस हो। यस्ताले आफ्नो स्वार्थको लागि जे पनि गरिदिन सक्छन्। तपाईँले धोका दिनु त उसलाई सामान्य लाग्छ। उसको अहंकार यति नाजुक हुन्छ कि सानो क्रिटिसिजमले पनि उसको मनमा गहिरो घृणा पैदा गर्छ। उसले हाँस्दै मित्रता गर्छ र पछाडिबाट शत्रुता पाल्छ। यदि तपाईँ यस्ता व्यक्तिहरूमा टिक्न चाहनुहुन्छ भने तिनको वास्तविक भोक बुझ्नुपर्छ। उनीहरूले चाहन्छन् ध्यान, प्रशंसा र मान्यता। यो भोकलाई तपाईँले आफ्नो हतियार बनाउन सक्नुहुन्छ। तिनको अहंकार तृप्त हुने कुरा देखाउनुहोस् र चुपचाप तिनको कमजोरीको फाइदा लिनुहोस्। तर जित तब हुन्छ जब तपाईँ आफ्नो आत्ममोहलाई नियन्त्रण गर्नुहुन्छ। यदि तपाईँ आत्ममोहमा फसेर आफ्नै संसारमा हराउनुहुन्छ भने अरूको मन कसरी पढ्न सक्नुहुन्छ? र जो अरूलाई पढ्न सक्दैन उसले हरेक खेलमा हार्छ। वास्तविक शक्ति तब आउँछ जब तपाईँ आफ्नो सीमित सोचबाट बाहिर निस्केर अरूको भावना र मन बुझ्न सक्नुहुन्छ। यो नियमले भन्न खोजेको कुरा के हो? 1. आत्ममोहले मानिसलाई अरूको मन बुझ्न दिँदैन। 2. यस्ता मानिसलाई तपाईँले नियन्त्रण गर्न चाहनुहुन्छ भने तिनीहरूको भोक, प्रशंसा, ध्यान र मान्यता पूरा भएको जस्तो देखाउनुपर्छ। 3. तर वास्तविक शक्ति भने तपाईँले आफ्नो आत्ममोहलाई नियन्त्रण गर्दा मात्र आउँछ। अरूको मन पढ्ने, तिनीहरूको भावनालाई बुझ्ने र आफ्नो अहंकारलाई त्याग्ने व्यक्ति नै सफल हुन्छ। आफ्नो अहंकारको दास बन्नेले सधैँ हार्छ। अहंकारलाई नियन्त्रण गर्नेले अरूलाई बुझ्छ र अरूलाई बुझ्नेले नै खेल जित्छ। नियम 3, भूमिका निभाउनेको नियम र वास्तविक चरित्र चिन्ने कला। हरेक मानिस संसार सामु एउटा नकाब लगाएर हिँड्छ। यो नकाबले उसको वास्तविक पहिचान लुकाउँछ र उसले देखाउन चाहेको चरित्र प्रदर्शन गर्छ। कोही विनम्रताको नकाब लगाउँछ, कोही इमान्दारीको, कोही मित्रताको, कोही वफादारीको। तर यी नकाब पछाडि लोभ, ईर्ष्या, डर र स्वार्थ लुकेका हुन्छन्। यदि तपाईँ यी नकाबलाई सत्य ठान्नुहुन्छ भने तपाईँ सधैँ ठगिनुहुनेछ, किनभने मानिसहरूले आफ्नो वास्तविक अनुहार कहिल्यै देखाउँदैनन्। तिनीहरूले आफ्नो कमजोरी लुकाउन र स्वार्थ पूरा गर्न अभिनय गर्छन्। यही कारणले हो राजनीति, व्यापार वा व्यक्तिगत सम्बन्धहरू सतहहरूबाट मात्र हेर्नेहरू सधैँ हार्छन्। मानिसको वास्तविक पहिचान उसका शब्दमा होइन, उसका ससाना व्यवहारमा लुकेको हुन्छ। तिनका आँखाको तनाव, अनुहारको कसिलोपन, आवाजको उतार चढाव र बारम्बार दोहोरिने बानी, यी सबैले कुराले उनीहरूको सत्य खोलिदिन्छन्। कानले मात्र सुन्नेले धोकामा बाँच्छ, आँखा र दिमागले पढ्नेले सत्य समात्छ। यदि तपाईँले यो नियम बुझ्नु भएन भने मानिसहरूले तपाईँलाई आफूले चाहेको कुरा मात्र गराउँछन्। उनीहरूले सोझो बनेको मुखौटो लगाएर तपाईँको सहानुभूति लुट्छन्, वफादारीको नाटक गरेर विश्वास चोर्छन् र तपाईँको कमजोरी बुझेर तपाईँलाई साथीको बनेको नाटक गर्छन्, तर भित्रभित्रै तपाईँको हारको योजना बनाउँछन्। वास्तविक शक्ति भनेको अभिनय पछाडिको सत्य देख्न सक्नु हो। मुस्कुराउने त्यो अनुहारभित्र तपाईँलाई गिराउने योजना लुकेको हुन सक्छ। विनम्रताको नाटक गर्ने व्यक्ति अहंकारी हुन सक्छ र मित्रताको हात बढाउनेले पछाडिबाट छुरा हान्न सक्छ। संसार एउटा रङ्गमञ्च हो र सबैले आफ्नो भूमिका निभाइरहेका छन्। तपाईँ तब मात्र जित्नुहुन्छ जब तपाईँले नाटक मात्र होइन, पर्दा पछाडिको कलाकार पनि देख्न सक्नुहुन्छ। यो कला सिक्नेले धोका खान असम्भव हुन्छ। हामीले यस अध्यायबाट सिक्ने मुख्य कुरा के हो भनेको मानिसहरू प्राय समाजमा आफूलाई देखाउने अनुहार, मुखौटा लगाएर हिँड्छन्, जुन साँचो नहुन सक्छ। ती मुखौटाले विनम्रता, मित्रता, इमान्दारी देखाए पनि वास्तवमा ती भित्र लोभ, ईर्ष्या, डर र स्वार्थ लुकेको हुन सक्छ। केवल शब्द वा व्यवहारको सतही अवलोकनले मानिसको वास्तविकता बुझिँदैन। त्यसैले मानिसको साँचो स्वभाव बुझ्नका लागि उसले गर्ने ससाना व्यवहार, हाउभाउ, आवाजको उतार चढाव, आँखाको हेराइ जस्ता कुरालाई बुझ्न सक्नुपर्छ। जो व्यक्तिले यो कला सिक्छ ऊ कहिल्यै धोका खाँदैन। साँचो बुद्धिमानी बनेको अभिनयको पछाडि लुकेको सत्य चिन्ने क्षमता हो। नियम 4, बानीको बन्धनको नियम। मानिस आफ्नै बानीको कैदी हुन्छ। उसले जतिसुकै नयाँ अनुहार देखाओस्, जतिसुकै ठूला वाचा गरे पनि उसको वास्तविक चरित्र उसको बारम्बार दोहोरिने व्यवहारमा झल्किन्छ। रिसको पुरानो ढाँचा, डरले भाग्ने बानी, लोभमा डुब्ने स्वभाव वा ईर्ष्याले जल्ने प्रवृत्ति, यी सबैले उसको जीवनलाई एउटा गोलो चक्करमा पारिरहेको हुन्छ। मानिसहरू परिवर्तन भएको कुरा गर्न सक्छन्, तर सत्य के हो भने उनीहरूको चरित्र तिनको जन्जिर हो। तपाईले जतिसुकै सम्झाउन खोजे पनि अन्तमा तिनले त्यही गर्छन् जुन उनीहरूको भित्री ढाँचाले भन्छ। जो सधैँ बहाना बनाउँछ उसले नयाँ परिस्थितिमा पनि बहाना नै खोज्छ। जो हरेक अवसरमा डराउँछ उसले भविष्यमा पनि साहस देखाउँदैन। यदि तपाईँ कसैको शक्ति वा कमजोरी जाँच्न चाहनुहुन्छ भने उसका शब्दमा होइन, उसको इतिहासमा ध्यान दिनुहोस्। उसका पुराना निर्णयहरू पढ्नुहोस्, बारम्बार दोहोरिने व्यवहार समात्नुहोस्, त्यही नै उसको वास्तविक चरित्र हो। हामीले यस अध्यायबाट सिक्ने मुख्य कुरा के हो भनेको, 1. मानिसको वास्तविक चरित्र उसको दोहोरिने बानीमा लुकेको हुन्छ। 2. शब्द होइन, व्यवहारले नै चरित्र बोल्छ। 3. पुरानो ढाँचा तोड्न नसकेसम्म नयाँ जीवन सुरु हुँदैन। 4. उसको इतिहास नै त्यो मानिसको भविष्यको संकेत हो। नियम 5, लालसाको नियम। मानिसले त्यही कुरा चाहन्छ जुन उसको हातमा छैन। सजिलै प्राप्त हुने कुराको मूल्य उसले कहिल्यै बुझ्दैन। उसको नजर सधैँ त्यसमा अडिन्छ जो उसको पहुँचभन्दा बाहिर छ। यही लालसाले उसको जीवन जलाउँछ र उसलाई गुलाम बनाउँछ। यदि तपाईँ मानिसहरू तपाईंप्रति आकर्षित होऊन् भन्ने चाहनुहुन्छ भने आफूलाई साधारण नबनाउनुहोस्। सजिलै उपलब्ध हुने कुरालाई मानिसले बेकममा ठान्छन्। मानिसहरू रहस्यमय, दुर्लभ र मूल्य आफै निर्धारण गर्ने व्यक्तित्वप्रति आकर्षित हुन्छन्। जब तपाईले आफैले आफ्नो मूल्य घटाउनुहुन्छ, मानिसहरू तपाईलाई खुट्टाले कुल्चन थाल्छन्। संसारमा सबैभन्दा शक्तिशाली हतियार हो इच्छा जगाउनु। मानिसहरू त्यही प्राप्त गर्न मरिहत्ते गर्छन् जुन तिनले सजिलै पाउँदैनन्। यो कमजोरी तपाईको लागि अवसर बन्न सक्छ। यदि तपाईँ चाहनुहुन्छ मानिसहरू तपाईको पछाडि दौडिउन् भने तिनले आशा गरेको कुरा तुरुन्तै नदिनुहोस्। तिनलाई पर्खाउनुहोस्, बेचैन बनाउनुहोस् र तपाईँ तिनको पहुँचभन्दा बाहिर हुनुहुन्छ भन्ने अनुभव गराउनुहोस्। यो लालसाको नियमबाट हामीले सिक्ने मुख्य कुरा बुँदा बुँदामा यसरी भन्न सकिन्छ। मानिस प्राय त्यही कुरा चाहन्छ जुन उसको हातमा हुँदैन। सजिलै प्राप्त हुने कुराको मूल्य कहिल्यै बुझिँदैन। दुर्लभ, रहस्यमय र मूल्यवान व्यक्तित्वले मात्र आकर्षण पैदा गर्छ। आफूलाई सस्तो वा सजिलै उपलब्ध नबनाउनुहोस्, नत्र मानिसले अवमूल्यन गर्छन्। संसारको सबैभन्दा ठूलो शक्ति हो अरूमा इच्छा जगाउने क्षमता। मानिस त्यही कुराको पछि दौडन्छ जुन तुरुन्तै पाउँदैन। पर्खाउने र रहस्यपूर्ण रहने कला अपनाउनुहोस्। यसले तपाईलाई आकर्षणको केन्द्र बनाउँछ। छोटकरीमा भन्नुपर्दा मानिसलाई आफ्नो मूल्य घटाएर होइन, रहस्यपूर्ण र रहर बनेर आकर्षित गर्न सकिन्छ। नियम 6, दूरदर्शिताको नियम। धेरैजसो मानिसले तत्कालको फाइदा मात्र हेर्छन्। तिनलाई तुरुन्तै प्राप्त हुने सुख र लाभ यति ठूलो लाग्छ कि तिनले भविष्यको मूल्य बिर्सिन्छन्। यो संकुचित दृष्टिकोणले तिनलाई बारम्बार गलत निर्णयतिर धकेल्छ। जो केवल वर्तमानको मिठासमा रमाउँछ उसले भविष्यको कटुता सहनुपर्छ। सानो व्यापारीले थोरै नाफाका लागि ग्राहकलाई ठग्छ, तर यही लोभले उसको व्यवसाय ध्वस्त गर्छ। शासकले क्षणिक जितका लागि कानुन बनाउँछ, तर दीर्घकालीन युद्ध हार्छ। अहिलेको सरकारले फेसबुक र सामाजिक सञ्जाल बन्द गर्न खोजे जस्तो दीर्घकालमा उसले हार्छ। त्यस्तै गरी सम्बन्धमा झुटो सुख रोज्ने व्यक्ति अन्ततः एक्लो हुन्छ। यदि तपाईँ यो खेल जित्न चाहनुहुन्छ भने आफ्नो सोचलाई फराकिलो बनाउनुपर्छ। हरेक कदम चाल्नु अघि सोध्नुहोस्, यो निर्णयले एक वर्षपछि कस्तो नतिजा ल्याउनेछ? 5 वर्षपछि यसको प्रभाव के हुन्छ? मानिसहरूले तपाईलाई कसरी सम्झिन्छन्? जब तपाईँ टाढाबाट परिस्थितिलाई हेर्नुहुन्छ, भावनाको बादल हट्छ र वास्तविक बाटो प्रष्ट हुन्छ। यो दूरदर्शिताको नियमबाट हामीले सिक्ने मुख्य बुँदाहरू यसरी संक्षेपमा भन्न सकिन्छ। धेरै मानिस तत्कालको फाइदा मात्र हेरेर दीर्घकालीन हानि बेवास्ता गर्छन्। छोटो सोचले गलत निर्णय गराउँछ र अन्ततः विनाश ल्याउँछ। क्षणिक मिठास रोज्नेले भविष्यमा कटुता सहनुपर्छ। व्यापार, राजनीति वा सम्बन्ध सबै क्षेत्रमा केवल तत्कालको लाभ खोज्दा दीर्घकालीन हार भोगिन्छ। निर्णय गर्दा एक वर्षपछि र 5 वर्षपछि यसको प्रभाव के पर्छ भनेर सोच्नुपर्छ। टाढाबाट परिस्थितिलाई हेर्दा भावनाको बादल हट्छ र वास्तविक बाटो प्रष्ट हुन्छ। फराकिलो दृष्टिकोण र भविष्य दृष्टिले मात्रै स्थायी सफलता दिलाउँछ। छोटकरीमा यो नियमले भन्छ, क्षणिक लाभ होइन, दीर्घकालीन परिणामलाई ध्यानमा राखेर निर्णय लिनु नै दूरदर्शिता हो। नियम 7, रक्षात्मकताको नियम।
मानिस जतिसुकै बलियो देखिए पनि भित्रभित्रै ऊ असुरक्षित हुन्छ। उसको सबैभन्दा ठूलो कमजोरी के हो भने उसले हर कुरालाई आक्रमणको रूपमा लिन्छ। यदि तपाईले उसको गल्ती औल्याउनु भयो वा विचारलाई चुनौती दिनुभयो भने ऊ तुरन्तै रक्षात्मक हुन्छ। त्यो क्षणमा उसको कान बन्द हुन्छ र उसको दिमाग केवल तपाईको विरोधमा केन्द्रित हुन्छ। सिधा टकरावले कसैलाई परिवर्तन गराउँदैन, बरु ऊ झनै जिद्दी बन्छ। यदि तपाईँ चाहनुहुन्छ मानिसहरू तपाईको कुरा सुनुन्, तिनको रक्षा कवचलाई बिस्तारै खोल्नुपर्छ। तिनलाई यो अनुभव गराउनुहोस् कि तपाईँ तिनको विपक्षमा होइन, साथमा हुनुहुन्छ। तिनको विचारको पुष्टि गर्नुहोस् र त्यसपछि बिस्तारै परिवर्तनको बिउ रोप्नुहोस्। मानिसहरू त्यही कुरा मान्छन् जुन तिनले आफ्नै ठान्छन्। यदि तपाईँले तिनलाई यो भ्रम दिनुभयो विचार तिनकै हो, तिनले त्यसलाई पूर्ण निष्ठापूर्वक भएर गर्छन्। नियम 8, आत्मविनाशको नियम। धेरैजसो मानिस आफ्नो दुर्भाग्यको दोष अरूलाई, परिवार, समाज, शत्रु वा भाग्यलाई दिन्छन्। तर सत्य के हो कि उसको दुर्दशाको सबैभन्दा ठूलो कारण ऊ आफै हुन्छ। उसको सोच, व्यवहार र दृष्टिकोणले उसलाई बारम्बार पछाडि धकेल्छ। मानिस आफ्नै गल्तीको जेलमा कैद हुन्छ। नकारात्मक सोच राख्नेले हर अवसरमा खतरा देख्छ र उसको डरले उसलाई अपाङ्ग बनाउँछ। जो हर कुरामा षड्यन्त्र देख्छ उसले कसैमाथि विश्वास गर्दैन र बिस्तारै एक्लिन्छ। जो सधैँ गुनासो गर्छ उसले आफूलाई कमजोर र असहाय बनाउँछ। यी सबै आत्मविनाशका बाटाहरू हुन्। तपाईले परिस्थितिलाई तुरुन्तै बदल्न नसक्नुहोला, तर दृष्टिकोण बदल्दा परिस्थितिको रूप बदलिन्छ। त्यही कठिनाई जसले तपाईलाई तोड्न सक्थ्यो तपाईको सिँढी बन्न सक्छ। त्यही असफलता जसले तपाईलाई रुवाउन सक्थ्यो तपाईलाई बलियो बनाउन सक्छ। फरक केवल दृष्टिकोणको हो। सफल व्यक्ति उनीहरू होइनन् जसलाई सजिलो बाटो प्राप्त भयो। ती हुन् जसले हर चोटलाई पाठ बनाए, हर बाधालाई शक्ति बनाए र हर हारलाई अगाडिको तयारी बनाए। यो आत्मविनाशको नियमबाट हामीले सिक्ने कुरा यसरी संक्षेपमा भन्न सकिन्छ। मानिसको सबैभन्दा ठूलो शत्रु प्राय ऊ आफै हुन्छ। नकारात्मक सोच, डर, गुनासो र अविश्वासले मानिसलाई पछाडि धकेल्छ। परिस्थितिलाई तुरन्तै बदल्न नसके पनि दृष्टिकोण बदलेमा जीवन बदलिन्छ। कठिनाई सिँढी बन्न सक्छ, असफलता शक्ति बन्न सक्छ, सबै दृष्टिकोणमा निर्भर गर्छ। सफल व्यक्ति भनेका ती हुन् जसले हरेक चोटलाई पाठ र हरेक बाधालाई अवसरमा रूपान्तरण गरे। छोटकरीमा, परिस्थिति होइन, हाम्रो सोच र दृष्टिकोणले हाम्रो भाग्य बनाउँछ वा बिगार्छ। नियम 9, दमित भावनाको नियम। मानिस आफूलाई राम्रो देखाउन आफ्नो भित्री अन्धकार, रिस, ईर्ष्या, लोभ, हिंसालाई दबाउँछ। उसले यी भावनालाई सतहमुनि लुकाउँछ र आफूलाई सभ्य ठान्छ। तर यी दमित भावनाहरू कहिल्यै हराउँदैनन्। तिनीहरू भित्रभित्रै सर्छन् र कुनै दिन अचानक विस्फोटको रूपमा बाहिर निस्किन्छन्। दमित रिस सानो कुरामा हिंसक बन्छ। दमित ईर्ष्या चुपचाप अरूलाई गिराउने षड्यन्त्रमा बदलिन्छ। दमित चाहना अवसर पाउँदा पागलपनको हदसम्म पुगिन्छ। यो दमित आगो सबैभन्दा खतरनाक हुन्छ, किनभने यसले बिना चेतावनी सबै कुरा जलाइदिन्छ। सबैभन्दा खतरनाक व्यक्ति त्यो हो जसले आफ्नो यस्ता अन्धकार पक्षलाई स्वीकार गर्न इन्कार गर्छ। उसले आफूलाई निर्दोष ठान्छ र अरूमा दोष खोज्छ, तर वास्तवमा उसको घृणा, कमजोरी र पागलपनले उसलाई भित्रभित्रै खाइरहेको हुन्छ। यदि तपाईँ यो खेल बुझ्न चाहनुहुन्छ भने आफ्नो भित्री अन्धकारलाई हेर्ने साहस गर्नुहोस्। जब तपाईँले त्यसलाई स्वीकार गर्नुहुन्छ तब मात्र तपाईँले त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ, नत्र त्यही अन्धकारले तपाईँलाई चलाउँछ, तपाईँको निर्णय बिगार्छ र तपाईँको जीवनलाई विषाक्त बनाउँछ। नियम 10, ईर्ष्याको नियम। ईर्ष्या मानिसको सबैभन्दा विषाक्त कमजोरी हो। यो बिस्तारै मानिसभित्र जरा गाड्छ र सम्बन्ध, विश्वास र सफलतालाई नष्ट गर्छ। बाहिरबाट मानिसहरू तपाईँको प्रशंसा गर्छन्, तर भित्रभित्र तपाईँको पतनको प्रतीक्षा गर्छन्। आफ्नो असफलता त मानिसले सहन गर्छ, तर अरूको सफलता उसको छातीमा बोझ बन्छ। ईर्ष्यालु व्यक्ति कहिले सिधा आक्रमण गर्दैन। उसले मित्रताको नकाब लगाएर तपाईँको सफलता विरुद्ध विष पाल्छ, तपाईँको गल्ती उजागर गर्छ, तपाईँको शक्तिलाई तुच्छ देखाउँछ र अवसर पाउँदा तपाईँको खुट्टा मुनिबाट तपाईँले टेकेको आधार खोज्छ। यस्ता व्यक्ति बाहिर विनम्र देखिन्छन्, तर भित्र सबैभन्दा खतरनाक शत्रु हुन्छन्। ईर्ष्याको सबैभन्दा ठूलो संकेत हो अरूको उपलब्धिलाई सानो ठान्नु। जब कसैले तपाईँको मेहनतलाई कम आँक्छ, तपाईँको सफलतालाई भाग्यका कारण पाएको भन्दै लेखाजोखा गर्छ वा तपाईँको सम्मानमा कमी खोज्छ, बुझ्नुहोस् उसको भित्र ईर्ष्या सल्किरहेको छ।
यदि तपाईले यो नियम बुझ्नु भएन भने बारम्बार पछाडिबाट छुरा खानुहुनेछ। ईर्ष्यालु व्यक्ति सिधै आउँदैन, उसले बिस्तारै तपाईको विश्वास तोड्छ र सही समयमा आक्रमण गर्छ। नियम 11, महानताको भ्रमको नियम। जब मानिसलाई थोरै सफलता प्राप्त हुन्छ, उसको अहंकार फुल्न थाल्छ। उसले आफूलाई अरूभन्दा माथि ठान्छ। उसलाई लाग्छ उसका निर्णय सधैँ सही हुन्छन् र उसको दिमाग सबैभन्दा तेज छ। यो घमण्डले बिस्तारै उसको विनाशको बाटो खोल्छ। अहंकारले मानिसलाई अन्धो बनाउँछ। उसले सल्लाह सुन्न छाड्छ, खतरालाई बेवास्ता गर्छ र आफ्नो शक्तिलाई असीम ठान्छ। इतिहास यस्ता गल्तीहरूले भरिएको छ। राजाहरूले आफूलाई अजेय ठाने, नेताहरूले आफूलाई सर्वशक्तिमान माने र व्यापारीहरूले आफ्नो सफलतालाई सधैँ टिक्छ झैँ ठानेर विनाश निम्ति आए। महानताको भ्रमले मानिसलाई वास्तविकताबाट टाढा लैजान्छ। जब कसैले आफ्ना सीमाहरू बिर्सिन्छ, उसले तर्कबाट होइन, अहंकारबाट निर्णय लिन्छ। यो भ्रमले जित्ने सम्भावना न्यून भए पनि उसलाई रोजिक मोल्न बाध्य पार्छ, जसको परिणाम हो छिटो माथि चढ्नु र त्योभन्दा छिटो त खस्नु। यदि तपाईँ यो नियम बुझ्न चाहनुहुन्छ भने आफ्नो अहंकारलाई नियन्त्रण गर्न सिक्नुपर्छ। सफलताको नशा खतरनाक हुन्छ, किनभने यसले तपाईँलाई तपाईँले देख्न चाहेको कुरा मात्र देखाउँछ। यदि तपाईँ सफल भएपछि विनम्र भन्नु भएन भने तपाईँको पतन निश्चित छ। यस नियमले भन्छ, 1. सफलता अस्थायी हुन्छ। सानो उपलब्धि पाएर अहंकार गर्नु खतरनाक हुन्छ, किनकि सफलता स्थायी हुँदैन। 2. अहंकार विनाशको सुरुवात हो। जब मानिस आफूलाई अजेय ठान्छ, त्यही क्षणदेखि पतन सुरु हुन्छ। 3. विनम्रता नै सुरक्षा कवच हो। सफलतापछि पनि विनम्र रहन सके मात्र दीर्घकालीन प्रगति सम्भव छ। 4. आफ्नो क्षमता र कमजोरी बुझ्ने मानिस मात्र ठूला गल्तीबाट जोगिन्छन्। 5. सल्लाह लिनु बुद्धिमानी हो। अरूको अनुभव र सुझाव सुन्नु अहंकारभन्दा धेरै उपयोगी हुन्छ। 6. वास्तविकतासँग जोडिनुहोस्। भ्रम वा सफलताको नशाभन्दा बढी महत्त्वपूर्ण कुरा हो वास्तविक स्थिति बुझेर निर्णय गर्नु। यसले सिकाउँछ, सफल भएपछि अझै विनम्र बन्न सक्नु नै दीर्घकालीन महानताको रहस्य हो। नियम 12, लैङ्गिक कठोरताको नियम। हरेक मानिसको भित्र स्त्री र पुरुष दुवै गुण हुन्छन्, तर समाजले पुरुष बलियो, महत्वाकांक्षी र आक्रामक हुनुपर्छ, स्त्री कोमल, भावुक र पालनपोषण गर्ने हुनुपर्छ भनी सीमा निर्धारण गरिदिएछ। यो कठोरताले मानिसलाई अधुरो बनाउँछ। जब पुरुषले आफ्नो भित्री संवेदनशीलता र कोमलता दबाउँछ, ऊ कठोर र असंवेदनशील बन्छ। उसको शक्ति अधुरो रहन्छ, किनभने कठोरताले मात्र जीवन जित्न सकिँदैन। त्यस्तै जब स्त्री पनि आफ्नो भित्री दृढता, महत्वाकांक्षा र स्वतन्त्रतालाई दबाउँछिन्, ऊ अरूको दयामा निर्भर हुन्छिन्, आफ्नो वास्तविक क्षमता गुमाउँछिन्। जीवनका ठूला खेलाडीहरू ती हुन् जसले आफ्नो भित्री दुवै पक्षलाई स्वीकार गर्छन्। तिनीहरू अवस्था अनुसार कहिले नरम, कहिले कठोर भएर निर्णय लिन्छन्, कहिले सहानुभूतिले, कहिले कठोर निर्णयले जिन्छन्। तिनीहरूको शक्ति बहुआयामिक हुन्छ, तर लैङ्गिक कठोरतामा बाँधिएको मानिस हरेक अवसरमा एकै ढङ्गले प्रतिक्रिया गर्छ र आफूलाई कमजोर बनाउँछ। यो नियमले हामीलाई के सिकाउँछ भने, 1. मानवको पूर्णता दुवै पक्ष स्वीकार्दा मात्र हुन्छ। हाम्रो भित्रको संवेदनशीलता अर्थात् स्त्री गुण र दृढता अर्थात् पुरुष गुणलाई दुवैलाई सन्तुलनमा राख्दा जीवन शक्तिशाली बन्छ। 2. समाजले बाँधेको सीमाले कमजोरी ल्याउँछ। पुरुष यस्तो हुनुपर्छ वा स्त्री यस्तो हुनुपर्छ भन्ने कठोर परिभाषाले मानिसलाई अधुरो बनाउँछ। 3. सफल मानिस बहुआयामिक हुन्छन्। परिस्थिति अनुसार कहिले सहानुभूतिपूर्ण, कहिले दृढ र कठोर भएर निर्णय गर्न सक्ने मानिस नै महान हुन्छ। 4. लचिलोपन शक्ति हो। जीवनमा एउटै ढाँचाले मात्र प्रतिक्रिया गर्दा अवसर गुमाइन्छ, तर लचिलो भएर दुवै गुणलाई प्रयोग गर्दा शक्ति बढ्छ। भित्रका स्त्री पुरुष दुवै पक्षलाई स्वीकार गर्नुहोस् अनि जीवनलाई सन्तुलन र बहुआयामिक शक्ति सहित जिउनुहोस्। नियम 13, लक्ष्यविहीनताको नियम। दिशाविहीन जीवन बाँच्ने मानिसको सम्पूर्ण अस्तित्व नै बाँडिन्छ। उद्देश्यविहीन व्यक्ति हरेक अवसरमा अरूको इसारामा मात्र नाच्छ। ऊ दिन काट्नमा व्यस्त हुन्छ, तर पुग्नुपर्ने ठाउँमा कहिले पुग्दैन। यो अलमलले बिस्तारै उसको आत्मालाई खोक्रो बनाउँछ। जसको स्पष्ट लक्ष्य हुँदैन, ऊ ससाना इच्छा र लोभको पछाडि दौडिरहन्छ। कहिले अरूको सफलतामा ईर्ष्या गर्छ, कहिले नयाँ आकर्षणमा अल्झिन्छ। उसको जीवन अधुरा चक्रहरूको श्रृङ्खला बन्छ, जहाँ ऊ घुम्छ मात्र, अगाडि बढ्दैन। अर्कोतर्फ स्पष्ट उद्देश्य बोकेको व्यक्तिको ऊर्जा बाँडिँदैन, बरु एक दिशामा मात्र केन्द्रित रहन्छ। उसको निर्णय दृढ हुन्छ, मेहनत स्पष्ट हुन्छ र बाटो फरक देखिन्छ।
यही स्पष्टताले उसलाई कठिन परिस्थितिमा पनि टिकिरहन सहयोग गर्छ। लक्ष्यविहीन व्यक्ति साना जितमा मात्तिन्छ र साना हारमा हरेस खान्छ। उसको मन सधैँ अरूको सल्लाहले अल्मलिन्छ, तर स्पष्ट उद्देश्य बोकेको व्यक्तिले आलोचना र असफलतालाई पनि सिँढी बनाउँछ। यो नियमले भन्न खोजेको 1. दिशा नभएको जीवन भट्किन्छ। लक्ष्यविहीन मानिस अरूको आदेशमा मात्र नाच्छ र आफै कहिले अघि बढ्दैन। 2. ऊर्जा छरिन्छ। उद्देश्य नभएपछि मानिस ससाना चाहना, लोभ र आकर्षणमा अल्झिन्छ, तर ठूलो उपलब्धिबाट टाढा रहन्छ। 3. स्पष्ट लक्ष्य शक्तिको केन्द्र हो। एक दिशा भएको मानिसको निर्णय दृढ, मेहनत केन्द्रित र मार्ग फरक देखिन्छ। 4. अलमल कमजोरी हो। लक्ष्य बिना मानिस आलोचना र असफलतामा सजिलै हारेको अनुभव गर्छ। 5. लक्ष्यले कठिनाईलाई सिँढी बनाउँछ। उद्देश्य भएको मानिसले आलोचना र असफलतालाई पनि प्रगतिको साधन बनाउँछ। त्यसैले जीवनमा अगाडि बढ्न र ठूला उपलब्धि हासिल गर्न तपाईको दिशा र उद्देश्य स्पष्ट हुनैपर्छ। नियम 14, भिडले तान्ने नियम। भिडको सबैभन्दा ठूलो शक्ति उसले मानिसको सोचलाई चोरिदिन्छ। जब मानिस समूहको हिस्सा बन्छ, यसले व्यक्तिगत बुद्धिलाई दबाइदिन्छ र सबैले जे गर्छन् त्यही गर्छन्। यही कारणले बुद्धिमान व्यक्ति पनि भिडमा मूर्ख बन्छ। भिडले सुरक्षाको भ्रम दिन्छ। सबैले त्यही गरिरहेका छन् भने त्यो सही होला भन्ने भ्रम दिन्छ। तर सत्य के हो भने भिडले सधैँ औसत र कमजोर निर्णय गर्छ। भिडमा मौलिकता मर्छ, साहस दबिन्छ र मानिसले आफ्नो वास्तविक पहिचान गुमाउँछ। जो भिडको चुम्बकमा तानिन्छ ऊ सधैँ साधारण बन्छ। ऊ त्यही सोच्छ, त्यही चाहन्छ र त्यही बन्छ जुन सबैले गरिरहेका छन्। उसको जीवन नक्कलमा बित्छ र उसले आफ्नो भित्री शक्ति कहिले खोज्दैन। तर जसले भिडको अन्धो अनुसरण गर्न इन्कार गर्छ, उसले आफ्नो वास्तविक शक्ति पत्ता लगाउँछ। ऊ फरक सोच्छ, फरक बाटो रोज्छ र ऊ असाधारण बन्छ। भिडभन्दा फरक सोच्नुपर्छ, फरक बन्नुपर्छ। यो नियमले भन्छ, 1. भिडले मौलिक सोच हराउँछ। समूहमा परेको मान्छेले आफ्नै बुद्धि प्रयोग नगरी अरूलाई मात्र नक्कल गर्छ। 2. सुरक्षाको भ्रम खतरनाक हुन्छ। सबैले गर्दैछन् भने सही होला भन्ने सोचले गल्ती दोहोर्याउँछ। 3. भिडले मौलिकता मर्छ। साहस, स्वतन्त्रता र वास्तविक पहिचान दबिन्छ। 4. भिडको आकर्षणले नक्कलमा जीवन बिताउँदा असली शक्ति कहिले जाग्दैन। 5. फरक सोच नै असाधारणताको आधार हो। भिडलाई अन्धो रूपमा नमान्ने, आफ्नै बाटो रोज्ने व्यक्ति मात्र असल र महान बन्छ। भिडमा हराएर साधारण बन्नु सजिलो छ, तर भिड विपरीत उभिएर मौलिक बन्नु नै साहस हो। नियम 15, चञ्चलताको नियम। मानिस कहिले स्थिर रहँदैन। उसको मुड, वफादारी, निर्णय र दृष्टिकोण मौसम जस्तै बदलिरहन्छन्। हिजो तपाईँको साथमा उभिएको व्यक्ति आज तपाईँ विरुद्ध हुन सक्छ। हिजो तपाईँको सम्मान गर्ने आज तपाईँलाई तुच्छ ठान्न सक्छ। यो मानव स्वभाव हो, अनिश्चित, चञ्चल र अस्थिर। यदि तपाईँले मानिसहरू सधैँ एकनास रहन्छन् भन्ने आशा गर्नुभयो भने तपाईँ धोका खानुहुनेछ। मानिस स्वभावतः बदल्ने प्राणी हो। उसको भावना, सोच र व्यवहार स्थिर हुँदैनन्। आज उसले तपाईँलाई साथ दिन्छ भने भोलि परिस्थितिले उसको दृष्टिकोण उल्ट्याउन सक्छ। वफादारी, मित्रता वा सम्मान सधैँ एउटै रूपमा टिक्छ भन्ने सोच केवल भ्रम हो। मानिसको चञ्चलतालाई नबुझेमा सधैँ निराशा र धोका भोग्नुपर्छ। त्यसैले बुद्धिमान भनेको अरूको अस्थिरतालाई स्वीकार गर्दै आफ्नो मनलाई स्थिर राख्न सक्नु हो। नियम 16, आक्रामकताको नियम। रिस र आक्रामकता हरेक मानिसभित्र लुकेर बसेको हुन्छ। कसैले यसलाई दबाउँछ, कसैले यसलाई देखाउँछ र कसैले यसलाई हतियार बनाउँछन्। दमित रिसले मानिसलाई भित्रबाट खोक्रो पार्छ। बेकाबु रिसले सम्बन्ध र अवसरहरूलाई जलाइदिन्छ। तर नियन्त्रित रिसले पहाड जस्ता कठिनाईलाई पनि बाटो दिन्छ। मानिसहरू रिसलाई कमजोरी ठान्छन् र लुकाउँछन्, तर सत्य के हो भने रिस एक ऊर्जा हो, काँचो र तीव्र। यदि यसलाई सही दिशा दिइयो भने यो ऊर्जा महान उपलब्धिहरूमा परिणत हुन सक्छ। नियम 17, पिँढीगत अन्धताको नियम। हामी सबै आफ्नो समय र पिँढीको उत्पादन हौँ। जुन युगमा हामी जन्मिन्छौँ त्यसका विचार, सीमा र भ्रमले हामीलाई घेर्छ। यही हो पिँढीगत अन्धता।
जहाँ मानिसलाई लाग्छ उसको सोच स्वतन्त्र छ, तर वास्तवमा ऊ आफ्नो युगको जन्जिरमा बाँधिएको छ। हरेक पिँढीले आफ्नो समयलाई सत्य ठान्छ, आफ्नो दृष्टिकोणलाई अन्तिम ठान्छ र आफ्नो बाटोलाई नै भविष्य ठान्छ। तर इतिहासले देखाउँछ, हरेक पिँढी आफ्नै भ्रममा डुबेको हुन्छ र आउने समयले ती गल्तीहरू उजागर गरिदिन्छ। हामीलाई लाग्छ कि हाम्रो सोच स्वतन्त्र र सही छ, तर वास्तवमा हामी जन्मिएको समय, समाज र वातावरणले हामीलाई धेरै हदसम्म बाँधेको हुन्छ। हाम्रो दृष्टिकोण, विश्वास र निर्णय प्राय हाम्रो पिँढीका सीमित विचारहरूले बनेका हुन्छन्। हरेक युगका मानिसले आफ्नो सोचलाई पूर्ण सत्य ठान्छन्, तर भविष्यमा गएर त्यो गलत वा अधुरो साबित हुन्छ। आफ्नो पिँढीको सोचमा मात्र अड्किनु अन्धत्व हो। साँचो बुद्धिमानी भनेको समय र समाजले बनाइदिएको सीमाबाट बाहिर निस्केर फराकिलो दृष्टिकोण राख्न सक्नु हो। नियम 18, मृत्युको अस्वीकारको नियम। सबैलाई थाहा छ मृत्यु निश्चित छ, तर धेरैजसो मानिसहरू यस सत्यबाट भाग्न खोज्छन्। तिनीहरू दैनिक व्यस्तता र सम्बन्धमा डुबेर मृत्युलाई कहिल्यै नआउने जस्तो नजरअन्दाज गर्छन्। मृत्युबाट बच्न सकिन्छ भन्ने यो सबैभन्दा ठुलो भ्रम हो। जति मानिस मृत्युबाट भाग्छ त्यति नै कमजोर बन्छ। जब यो सत्य अचानक उसको सामु आइपुग्छ, ऊ आत्तिन्छ अनि डर र पश्चातापले उसलाई घेर्छ। यदि तपाईँले मृत्युलाई स्वीकार गर्नुभयो भने तपाईँको जीवन फरक बन्छ। तपाईँलाई महसुस हुन्छ समय सीमित छ र त्यही समय तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसपछि तपाईँ ससाना कुरामा अल्झिनुहुन्न, बेकारका झगडामा ऊर्जा खेर फाल्नुहुन्न र हर पल गम्भीरतापूर्वक जिउन थाल्नुहुन्छ। मृत्युको ज्ञान तपाईँले सधैँ आँखा सामु राख्नुभयो भने तपाईँलाई महसुस हुनेछ प्रत्येक सास कति मूल्यवान छ। यो बोधले तपाईँलाई आफ्नो समय सार्थक कुरामा लगाउन बाध्य पार्छ। यो नियमले भन्न खोजेको 1, मृत्युबाट भाग्न सकिन्न, यो जीवनको सबैभन्दा निश्चित सत्य हो। 2, भाग्दा कमजोरी बढ्छ। मृत्युलाई नस्वीकार्ने मानिस अचानक मृत्युसँग सामना हुँदा डर र पश्चातापमा डुब्छ। 3, स्वीकृति शक्ति हो। मृत्युलाई स्वीकार गरेपछि जीवनप्रतिको दृष्टिकोण गहिरो बन्छ र गम्भीर बन्छ। 4, समय अमूल्य हुन्छ। सीमित जीवनको बोध भएपछि हामी ससाना झगडा, ईर्ष्या र नकारात्मक कुराबाट टाढा हुन्छौँ। 5, त्यसपछि असली जीवन सुरु हुन्छ। मृत्युलाई सम्झँदा हरेक क्षण मूल्यवान लाग्छ, जसले हामीलाई सार्थक काममा ध्यान दिन बाध्य पार्छ। मृत्युलाई स्वीकार गर्नु नै जीवनलाई सही अर्थ दिनु हो, किनभने जब हामी आफ्नो अन्त्य सम्झन्छौँ त्यसपछि मात्र प्रत्येक पलको साँचो मूल्य बुझ्छौँ। मानिसको वास्तविक स्वरूप प्राय कठोरै हुन्छ। बाहिर देखिने मुस्कान र व्यवहारले मात्र उसको सत्यता झल्काउँदैन। प्रत्येक अनुहारको पछाडि कुनै न कुनै स्वार्थ, खेल वा रणनीति लुकेको हुन्छ। यही कारण यी 18 नियमहरू महत्त्वपूर्ण छन्। यी नियमहरूले हाम्रो वरिपरिको नक्कली संसारको पर्दा खोल्छन्। यदि हामीले यी नियमहरूलाई बुझेनौँ भने मानिसहरूले हाम्रो कमजोरीको फाइदा उठाउँछन् र हामीलाई आफ्नो खेलको मोहरा बनाउँछन्। तर यदि हामीले यी नियमहरूलाई राम्ररी बुझ्यौँ भने मानिसहरूको वास्तविक स्वभाव बुझ्न सक्छौँ, तिनका चालढाल पत्ता लगाउन सक्छौँ र प्रत्येक परिस्थितिमा आफूलाई सक्षम र सुरक्षित राख्न सक्छौँ। हस् त, यति नै थियो यो भिडियो। आशा गर्छु तपाईँलाई मन पर्यो होला। कुन नियम तपाईँलाई चित्त बुझ्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदा माग्छु। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते।